गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाद्वारा आयोजित आजको पैदल यात्रामा सामेल भएका जीटीए अध्यक्ष अनित थापाले पत्रकारहरूसँग सम्बोधन गर्दै यस्ता मन्तव्य व्यक्त गरेका छन्।
महोदयले पदयात्रा कार्यक्रम घोषणा गर्नुभएको छ। यो दार्जिलिङबाट प्रथम भयो, खरसाङबाट हुन्छ, कालिम्पोङबाट हुन्छ, अनि यो प्रोग्राम सकिएपछि फेरि अध्यक्ष महोदयले जुन कार्यक्रम घोषणा हुन्छ, हामी त्यो पछि लाग्छौँ। आज होइन, हामीले सिएएको, एनआरसीको धेरै अघिदेखि नै विरोध गरिरहेको छौँ। अनि एमएलए, एमपी इलेक्सनदेखि नै हाम्रो प्रेसिडेन्ट अध्यक्ष महोदयले यसलाई लिएर इलेक्सनमा पनि यो चिजलाई बुझाउन कोसिस गरिरहेको थियो र यो हाम्रो प्रोटेस्ट आयो। यो यहाँ मात्रै होइन, यो युथ फोर्सले देशव्यापी नै गरिरहेको छ र मान्छेलाई बुझाउने, काउन्सिलिङ गर्ने, हाम्रो यसले कति इफेक्ट हुन्छ हामीलाई यो बुझाउने प्रयास हो।
अनि यो र्याली हेर्नुहोस्, सोनादासम्म आइपुगेको छ। करिब 1000भन्दा अधिक जनता यहाँ चाहिँ तपाईँको आज यो सामेल भएको छ। यतादेखि तपाईँ पनि सामेल हुँदैछ खरसाङसम्म। आउँदो 5 तारिक पनि तपाईँहरूको यो र्यालीको एउटा पार्ट राख्नुभएको छ। त्यो दिन नेतृत्व तपाईँ दिनुहुन्छ कि विनयजी दिनुहुन्छ?
हेर्नुहोस्, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको लिडरै विनय तामाङ हो र जे पनि हुन्छ विनय तामाङको नेतृत्वमा हुन्छ।
त्यो दिन तपाईँ पनि सहभागिता जनाउनुहुन्छ?
म आज पनि जनाइरहेको छु, त्यो दिन पनि जनाउँछु। उहाँ जहाँ हुन्छ म त्यहीँ हुन्छु।
आज यहाँदेखि तपाईँले खरसाङ कति बजी र्याली सुरु गर्नुहुन्छ?
अब अहिले यहाँको प्रोग्राम अनुसार हामी आधा घन्टा लन्च ब्रेक हो, त्यहाँबाट फेरि आधा घन्टा बाद हामी सुरु हुन्छ।
भनेपछि हेर्नुहोस्, यो एनआरसी सिएएको जुन घातक बिल भनेर तपाईँ दाबी गर्नुहुँदैछ, यो विषय लिएर तपाईँले अलिक जनतालाई के सुझाव दिन चाहनुहुँदैछ?
हेर्नुहोस्, यो विषय लिएर प्रत्येक तपाईँहरूले टिभी च्यानल, प्रत्येक टिभी खोल्नु आज देशभरि नै यसमा हामी मात्रै होइन, धेरै धेरै इन्टेलेक्चुअल व्यक्तिहरू यो विषयमा यसलाई जुन अहिले हैकमवाद सरकार एउटा आएको छ बीजेपी, उनीहरूले जे गर्दा पनि हुन्छ, मोनोपोलीको क्रिटिसिजम भइरहेको छ। तर हामीले पनि यहाँ चुप लागेर बस्नु हुँदैन नि, हामीले पनि यसको विरोध गर्नुपर्छ भनेर आज हाम्रो यङ्स्टर्सहरू।